नयाँ वर्ष 2083 सालको यहाँहरूमा हार्दिक मंगलमय शुभकामना। स्वदेशमा या विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो चलचित्र च्यानलको तर्फबाट शुभकामना व्यक्त गर्दै आजबाट बक्स अफिसमा प्रदर्शन यात्रा तय गरेको पहाड र चैत्र 27 गतेबाट प्रदर्शनरत रामनाम सत्य मध्ये कसले कति व्यापार गरे भनेर अनलाइन टिकट बुकिङ, प्रत्यक्ष टिकट बिक्री र अकुपेन्सीको आधारमा बक्स अफिस कलेक्सन रिपोर्ट तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला है त। सबैभन्दा पहिले कुरा गरौँ नेपाली फिल्म उद्योगका अनुभवी र स्थापित निर्देशक तुलसी घिमिरेको निर्देशनमा बनेको चलचित्र पहाडको। निर्देशक घिमिरेकी कान्छी छोरी पञ्चमी घिमिरेको डेब्यू चलचित्र पहाडलाई आजको लागि मल्टिप्लेक्स चेन केएफएक्स लगायतले सुखद सो बाँडेका छन्। देशव्यापी लगभग 128 हाराहारी पाएको सोमा देशव्यापी 30% भन्दा माथिको अकुपेन्सी लिएको देखिन्छ भने कति ठाउँहरूमा हाउसफुलको व्यापार गर्ने देखिएको छ। निर्माताले नयाँ वर्षको अवसर पारेर दर्शकहरूलाई फरक स्वादको कथावस्तु दिने लक्ष्य राखेको देखिन्छ। धेरै समयको अन्तरालपछि निर्देशक तुलसी घिमिरेले निर्देशन गरेको चलचित्रमा पहाडी भेगका मानिसहरूको सङ्घर्ष, बसाइसराई, परिवारभित्रको सम्बन्ध र समयसँगै बदलिँदै गएको सामाजिक यथार्थलाई फिल्मले समेट्ने प्रयास गरेको छ। यो फिल्ममा मदन केशर श्रेष्ठ, सुनिल थापा, शिव श्रेष्ठ, विपिन कार्की, रविन्द्र सिंह बानिया, भारती घिमिरे, प्रियङ्का कार्की, अरुण छेत्री, पञ्चमी घिमिरे, रेणुनाथ योगी, उमा गिरी, आशा पौडेल, अङ्कित खड्का, हिवाला गौतम, अरुण रेग्मी, रेहना केसी लगायतको अभिनय रहेको छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहानको सोहरूमा 10 देखि 20% सम्म देखिएको अकुपेन्सी दिउँसोको सोहरूमा 60% देखि कुनै कुनै हलहरूमा हाउसफुलको व्यापार गर्ने देखिएको छ भने रातिको सोहरूमा पनि 40 देखि 50% भन्दा माथिको अकुपेन्सी लिन सक्ने देखिएको छ। त्यसैले आज पहिलो दिन पहाड चलचित्रले 40 देखि 50 लाख माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। त्यस्तै एक्सन जरामा बनेको बहुप्रतीक्षित चलचित्र रामनाम सत्यको प्रदर्शन मिति यता आज भने सबैभन्दा धेरै अकुपेन्सी लिएको हो भन्दा फरक नपर्ला। बिहानदेखि हाउसफुलको व्यापार गरिरहेको चलचित्रले आज 1 गतेलाई राम्रो व्यापार गर्ने देखिएको छ। आज नयाँ वर्ष भएका कारण पनि दर्शकहरू हलमा ओहिरिरहेका छन्। प्राय पारिवारिकदेखि युवा पुस्ता सबै समूहका दर्शक हलमा पुग्ने देखिन्छ। माइकल चन्द्रको निर्देशनमा बनेको फिल्ममा विराज भट्ट, सुशील श्रेष्ठ, दिव्या रायमाझी, सुपुष्प भट्ट, सुनिल थापा, प्रशान्त ताम्राकार, आयुष सिंह ठकुरी, खुसी कार्की, दिनेश डिसी लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्ममा उपेन्द्र साई र श्वेता विमलीको लगानी रहेको छ भने किशोर भट्ट, राजेन्द्र भट्ट र अर्जुन सुनुवार कार्यकारी निर्मातामा रहेका छन्। आजको कलेक्सनको कुरा गर्नुपर्दा समग्रमा देशव्यापी बिहानको सोहरूमा 30 देखि 40% भन्दा माथिको अकुपेन्सी देखिएको थियो भने दिउँसोको सोहरूमा 80 देखि प्राय हलहरूमा हाउसफुलको व्यापार गरिरहेको देखिन्छ। त्यस्तै साँझ र रातिको सोहरूमा पनि 60 देखि 100% सम्मको अकुपेन्सी लिने देखिएकाले आज रामनाम सत्यले पाँचौं दिनमा 1 करोड 40 लाखदेखि 1 करोड 80 लाख भन्दा माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी सबै प्राप्त सूचनाको आधारमा आज सहित 5 दिनमा 3 करोड 80 लाख बराबरको कलेक्सन गरिसकेको छ। त्यस्तै आज पनि हामीले बिहानको 12 बजेदेखि पछाडिको केएफएक्समा देखिएको एडभान्स बुकिङ लाइभ रेकर्ड प्रस्तुत गरेका छौँ, जुन यस्तो रहेको छ।
ल आज चाहिँ ठ्याक्कै 12 बजीदेखि पछाडिको सोहरू केएफएक्सको हेरिरहेको छौँ हामीले। अब हेरौँ पहिला सबैभन्दा सुरुमा पहाडको। ल सोहरू चाहिँ निकै धेरै छ है त। ल 12 बजी पछाडि पनि धेरै छन्। ल 3:30को रातमै चाहिँ राम्रो छ है आज। 1 गते हुनु चाहिँ आज नयाँ वर्ष, त्यही भएर पनि हो धेरैजना हल पुग्छन्। ल 12:30को नि यतिको देखियो। 4 बजीको नि ठिक ठिकै छ। अब जाउँ सिटी स्क्वायर मलमा। ल यसमा पनि रातमै छ है त। ल 8:30को ठिक ठिक देखियो। तुलसी घिमिरेको छोरी पञ्चमी घिमिरेको फिल्म हेर्नको लागि पनि दर्शकहरू चाहिँ हलमा ओहिरी नै देखिन्छ है। ल सिपिङ हलमा पनि राम्रो देखियो। दरबार सिनेप्लेक्समा ल यसमा ठिक ठिकै छ। लभिङ महलमा हाउसफुल। ल लभिङ महलमा हाउसफुल छ है। ल रातमा छ। अब जाउँ रेसिङ महलमा, रेसिङ महलमा अलि देखियो। ल अब काठमाडौँभन्दा बाहिर जाउँ, बुटवलमा जाउँ त। ल पहाड, ल पहाडको 5:15को हामीले बिहानको चाहिँ सोहरू देखाउन पाएनौँ है। ल।
ल अब 9 बजीको, ल रातिको 9 बजीको पनि देखियो। ल अब नेपालगञ्जमा पहाड, ल एउटा सो छ 4:45को। ल अब जाउँ नारायणघाटमा पहाडको, ल 7:30को अलिअलि देखियो। अब अर्को हलमा जाउँ, ल यसमा पनि ठिक ठिकै देखियो है त। ल अब अर्कोमा जाउँ बिर्तामोडमा पहाड, बिर्तामोडमा 2 बजीको, ल बिर्तामोड पनि फुल छ है, ल हाउसफुल छ। 5 बजीको पनि अलिअलि देखियो। अब जाउँ अर्को दमौलीमा पहाडको 3 बजीको खाली छ, 6:15को अलिअलि देखियो। अब जाउँ इटहरीमा पहाड, ल 5 बजीको खाली खाली छ। अब जाउँ हामी इटहरीदेखि बाहिर वीरगन्जमा पहाडको, ल 12:10को अलिअलि देखियो। अब जाउँ पोखरामा पहाडको, ल 4 बजीको यति देखियो। ल यस्तो छ आज पहाडको। अब हेरौँ काठमाडौँमा रामनाम सत्यको कस्तो त आज 1 गते। ल हेर्दै जाउँ त। ल 12 बजी उताको सोहरू, 12:30को आमामा ल पुरै हाउसफुल। अब जाउँ 3:45को, आमामा ल आज रामनाम सत्यले तोडको व्यापार गर्ने भयो, रेकर्ड तोडको व्यापार गर्ने भयो। ल यसमा पनि यत्तिकै छ। 6 बजीको नि राम्रो छ। 2:30को नि राम्रै देखियो। 5 बजीको यतिकै देखिएको छ। 9 बजीको नि राम्रै देखियो। सिभिल महलमा पनि ल हाउसफुलको बाटो चाहिँ अनलाइन टिकट बुकिङ मात्रै त। ल 3 बजीको बवाल गर्ने भयो ल आज बवाल। 7:15को 7:15 ठिक ठिक छ। ल दरबार सिनेप्लेक्सको यतिको देखियो। अब जाउँ लबिम महलको, ए पुरै हाउसफुल। ल रातामै छ है त। ल 4 बजीको नि ल हाउसफुलको बाटो छ। 7 बजीको ल आज बवाल गर्ने भयो रामनाम सत्यले। ल अब जाउँ काठमाडौँ बाहिर बुटवलमा जाउँ नि त। रामनाम सत्य बुटवलमा कस्तो छ त। ल दुईवटा सो छ 12 बजी उता, यसमा नि हाउसफुल। 2 बजीको अहिले नै हाउसफुल। ल 8:30को नि यतिको भइसकेको छ रातिको। अब जाउँ बुटवलमा नेपालगञ्जमा रामनाम सत्य। ल 12:30को आमालाई प्रायः प्रायः मल्टिप्लेक्समा हाउसफुल छ है। ल खल्ती एपमा हेर्दा पनि धेरै राम्रो राम्रो एडभान्स बुकिङ देखिएको छ। ल यसमा पनि ठिकै छ। 9:15को पनि अलिअलि देखिन थालेछ है रातिको। ल अब जाउँ हामी नारायणघाटमा रामनाम सत्य। ल 2:45को, यसमा पनि रातामै भइसकेछ। 6 बजीको नि यतिको भइसक्यो। 9:15को 9:15 चाहिँ खाली छ, बिस्तारै होला। अर्को हलमा जाउँ। ल यसमा पनि रातामै छ। अब 5:30को हेरिदिउँ, 5:30को नि ठिक ठिकै हुँदै रहेछ। 8:45को नि ल अलिअलि देखियो है त। अब जाउँ हामी बिर्तामोडमा। ल रामनाम सत्य 1:45को, ल हाउसफुल 1:45को नि। 5:30को नि यतिको भइसकेको छ अहिले नै। अब जाउँ 8:45को, पुरै खाली छ। अब दमौलीमा रामनाम सत्य ल 3:15को अलिअलि देखियो। 6:30को ठिक ठिकै छ। अब जाउँ हामी इटहरीमा रामनाम सत्य 2 बजीको, ल यतिको देखियो, अलिअलि देखियो। अब 8 बजीको पनि ठिक ठिकै छ। अब जाउँ वीरगन्जको रामनाम सत्य। ल वीरगन्जमा पनि एउटा सो छ 3:30को, यतिको देखिएको छ। अब जाउँ हामी पोखरामा। ल पोखरामा रामनाम सत्य तिनवटा सो छ। ल 12 बजीको, 3:30को पनि अलिअलि देखियो। अब 7:15को 7:15 ठिक ठिकै छ।